हेलो सबैजनालाई नमस्कार भन्न चाहन्छु। फेरि आज पनि म क्याबेजको सुप बनाउँदैछु होइन, पत्ताकोपीको सुप। तपाईँहरू हेर्नुहोला, एकदम सजिलो छ। मैले खालि पत्ताकोपी अनि टमाटर अनि यो मरिचको गेडा हो, यति मात्रैको मैले सुप बनाउँछु, हेर्नुहोस् होला। मैले यहाँ चाहिँ नि अन गरेको छ, कुकरमा बनाउने कोसिस गरेको मैले कुकरमा बनाउँदैछु म। म हाल्छु यहाँ नरिवलको तेल हाल्छु। तपाईँले तेल पनि नर्मल तेल पनि हाल्न सक्नुहुन्छ, कुनै पनि तेल हाल्न सक्नुहुन्छ। म नरिवल तेल हाल्छु यसमा। नरिवल तेलले चाहिँ अलिकति खुसबु राम्रो आउँछ, त्यस कारणले म नरिवल तेलमा बनाउँदैछु। मेरो ग्यास अन भइसकेछ, गरम भइसकेछ। म यसमा मरिचको गेडा हाल्छु पहिला सुपको लागि। खालि मरिचको गेडा हालेको छ, मैले हरियो खुर्सानी हाल्दैन, किनकि हरियो खुर्सानीको जग्गामा मैले मरिचको गेडा मात्रै हालेको छ। हरियो खुर्सानी हाल्नु पर्दैन हामीले। अब म यसलाई फ्राई भइसक्यो, म क्याबेज पनि हाल्छु अब यसमा। क्याबेज हालेर यसलाई 1 मिनट घुमाउँ, 1 मिनट फ्राई गरौँ। क्याबेज सँगैसँगै मैले यसलाई प्याज पनि हाल्छु, प्याज पनि हालिदिन्छु यसमा, अलिकति थोरै छ, आधा प्याज हाल्ने, धेरै हाल्नु पर्दैन, आधा प्याज हाले पुगिहाल्छ। म यो दुइटालाई हालेर सँगै हालेर फ्राई गर्छु एकछिन 1 मिनटको लागि। ल हेर्नु होला साथी हो, प्याज र पत्ताकोपी पनि फ्राई भइसक्यो, मेरो रातो रातो भइसकेको छ। अब म यसमा हाल्छु काटेर राखेको छ गोलभेडा, अनि गोलभेडा हालेको छ कि होइन। अब गोलभेडा हालेपछि चाहिँ अब यसमा के के हाल्नुपर्छ भन्दा नुन अनि बेसार हाल्ने हो, किनभने नुन बेसार हाल्यो भने छिटो छिटो यहीँ गल्छ टमाटरको लागि, त्यही भएर म नुन हाल्छु पहिला, अनि बेसार। ल हेर्नुहोस्, मैले बेसार अरू नुन हालिसकेको छ। मलाई धेरै चिज चाहिँदैन, बेसार नुन अनि काली मिर्चीको गेडा हालेको छ होइन पिरोको लागि, अनि बेसार अनि नुन बस कलरको लागि बेसार हालेको छ, यति नै हो। अब म यसलाई अब एकछिन फेरि 1 मिनट घुमाउँछु यसलाई फेरि। ल हेर्नु होला, मेरो टमाटर पनि गलिसकेको छ। मैले नुन अनि बेसार हालेको छु कि होइन, टमाटर गलिसकेको छ। म यसलाई पानी हाल्छु। अब पानी हालेर यसलाई दुई सिटी लगाउनुपर्छ। दुई सिटी लगाएपछि यो चाहिँ पाकिन्छ अनि राम्रोसँग पाकेपछि अलिकति यसलाई पिस्नुपर्छ होइन। तपाईँहरूले के के को सुप खानुभएको छ? तपाईँहरूले मैले प्याज अनि क्याबेज टमाटरको सुप बनाउँदैछु, तपाईँहरूले हेर्नु होला होइन, तपाईँहरूलाई म भिडियोमा बनाउँदैछु। अब म यसलाई ढक्कन लगाइराख्छु। अब यसलाई 2 सिटी लगाउँछु म यसलाई। अब 2 सिटी लगाएपछि अब म यसलाई बन्द गर्छु। ल हेर्नुहोस्, मेरो कुकर सिटसिट गरिसकेको छ, अब सिटी बजिसकेको छ होइन, एक सिटी लगिसक्यो, अब 2 सिटी लगायो, सानो सानो लगाएको है मेरो सिटी। ल हेर्नुहोस्, अब भयो, यति भएपछि पाक्यो। अब म यसलाई ग्यास बन्द गर्छु अनि यसलाई चाहिँ नि 5 मिनट ठन्डा हुन दिन्छु। त्यसपछि यो ढक्कन खोलेर म यसलाई पिस्छु है। ल हेर्नु होला, मेरो कुकर पनि चिसो भइसकेको छ, 5-6 मिनट भइसक्यो। अब म यसलाई पिस्छु। तपाईँहरूले मिक्सरमा पनि पिस्न सक्नुहुन्छ, मैले यसले पिस्दैछ होइन, किनभने यसले सजिलो हुन्छ, मिक्सरमा पनि हालेर पिस्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु होला, मेरो सुप पिसिसकेको छ। मैले यो भाँडामा छान्छु, यो जाली हालेर, जाली राखेर म यसलाई छान्छु एकचोटि, किनभने अलि राम्रोसँग पिसाएन, पिस्न त पिसिएछ तैपनि यो काली मिर्चीको गेडाहरू अलि राम्रोसँग पिसाएन। मलाई छान्छु एकदम राम्रोसँग। ल हेर्नु होला, मैले छानिसकेको छ। ल हेर्नु, यो अलिकति पिस्या छैन, यो मरिचको गेडा चाहिँ अलि राम्रोसँग पिस्दैन। अब यसलाई म फाल्छु, यो कचडा भयो। अब फेरि यो सुपलाई म यो कुकरमा खन्याउँछु र म यसलाई ग्यासमा चढाउँछु। ग्यासमा चढाएर फेरि यसलाई चाहिँ नि एक उबालेपछि चाहिँ नि तपाईँको सुप बन्यो भन्नुहोस् होइन। यस्तो कलरको आइसकेको छ। ल हेर्नु, मेरो सुप यस्तो कलरको आइसकेको छ। सिर्फ मैले क्याबेज, पत्ताकोपी अनि टमाटर, प्याज अनि मरिचको गेडा मात्रै हालेको छ अनि नुन बेसार, यति मात्रै हो। सुप भनेपछि तपाईँहरूले सुप हरेक सुपमा तपाईँहरूले कर्नफ्लोर युज गर्नुहुन्छ। मैले चाहिँ नि विदाउट कर्नफ्लोर अनि मैदा पनि विदाउट मैदा, मैदा पनि एक दुई डिसमा चाहिँ नि हाल्छन् के अरे सुप होइन। तर मैले चाहिँ नि no soup, no cornflour, no मैदा, ठिक छ, केही पनि हालेको छैन मैले यसलाई, सिर्फ यति मात्रै हालेको छ। अब मेरो सुप बनिसकेको छ हेर, मैले ग्यास अन गरिसकेको छ। यसलाई चाहिँ नि एकचोटि उबालेपछि चाहिँ नि यो सुप मेरो बनिसक्यो। हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो बनिसकेको छ, यस्तो गाढो भइसकेको छ। यसलाई केही गर्नु पर्दैन, अहिले यो बनिसकेको छ। ल त हस् त साथी हो, सबैजनालाई बाई बाई। आजलाई यति नै। मेरो सुप तयार भइसकेको छ होइन। एकचोटि उबालेपछि चाहिँ नि मेरो सुप बन्यो। अनि त्यसपछि चाहिँ नि चट्टा लगाएर सुप पिउने हो आज चाहिँ नि, टमाटर क्याबेजको सुप होइन। तपाईँहरू पनि यसरी बनाउनु होला घरमा होइन, बनाउन सक्नुहुन्छ। तपाईँ पनि ट्राई त गर्नु कमसेकम। तपाईँहरू पनि ट्राई गरेर मिठो हुन्छ, एकदम मिठो हुन्छ। ट्राई गरेपछि जे चिज पनि बन्छ। सबभन्दा मेन कुरो चाहिँ हामीले सिक्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो होइन। बिना ट्राईले हामीले कसरी सिक्छ र? ट्राई गर्दै गर्दै जाँदाखेरि नै हामीले सिक्ने हो। मैले पनि यस्तै ट्राई गर्दै गर्दै सिक्दै सिक्दै अब मैले त अब सबै चिजहरू बनाउँछ होइन। अरू फेरि फेरि अरू पनि भिडियो लिएर आउनेछु। यो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्टहरू गर्नु होला भन्न चाहन्छु होइन। अनि सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब, वामदेव थापाको च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला के अरे होइन। गरेको छ भने गर्नु पर्दैन। सब्सक्राइब गरेपछि घन्टीको चिन्ह पनि आउँछ, त्यसलाई पनि थिच्नुपर्छ साथी हो। ल ल, ओके, बाई बाई। धेरै नै भयो म बोलेको।